नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तुता अपेक्षा तिमिल्सना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। नेपाली राजनीति यति बेला विभाजित छ। नेपाली जनताको लामो सङ्घर्षपछि आएको लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको छ। भले राजावादी शक्तिहरू आफैमा विवादित भएपछि केही मत्थर भएका छन्, यद्यपि अहिले सबै राजनीतिक दलहरूभित्र नै आन्तरिक कलह पनि चुलिदो छ। यस्तो किन भइरहेको छ? आम जनताका प्रश्न हुन् यी। देशमा स्थायी शान्ति र अमन चयन कायम गर्न युवाहरूको भूमिका के हुनुपर्छ? राजनीतिक दलहरूमा युवाहरूले कसरी हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छन्? यी र यस्तै यस्तै जनताका प्रश्नहरू हामीसँग छन्। आज हामी प्रश्नको जवाब दिन हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी विद्यार्थी युनियनका अध्यक्ष डाक्टर सुजन कडरिया। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
जस्तो अनेरा सबीलाई नेकपा एमालेको खम्बा सङ्गठन मानिन्छ, आफूले यसको नेतृत्व लिन पाउँदा कस्तो महसुस गर्नुभएको छ?
एउटा समयमा देखेको सपना हो, त्यो सपनामा पुग्दै गर्दाखेरि खुसी त लाग्छ नै, त्यो सँगै जिम्मेवारीहरू पनि थपिएको छ, चुनौतीहरू पनि छ। त्यसैले दुवै छ, एउटा खुसी पनि छु र जिम्मेवार पनि छु।
जस्तो निर्वाचनमा पार्टीले हस्तक्षेप गर्ने अवस्था आएको थियो, तर पछि त्यो विफल भएको।
होइन, पार्टी भन्दा पनि संस्था सङ्गठनभित्रको 32 लागिसकेपछि के थियो भने हाम्रोमा 5 जना साथीहरू बाँकी थियौँ। हामी 5 जनालाई पनि समेट्नुपर्छ। एउटा अनुभवी पुस्ता बाहिरिँदै गर्दाखेरि यो पुस्तालाई चाहिँ बाहिर जान दिनु हुँदैन भन्ने पार्टीको एउटा मान्यता हो। त्यो अनुसार चाहिँ तपाईँहरू मिलेर एडजस्ट भएर जानुहोस् भनेर पार्टीले सुझाव दिएको थियो। अब त्यसमा सबैजना एकपटक नेतृत्वमा पुग्ने आकाङ्क्षा हुन्छ होइन, हरेक प्रगतिशील विद्यार्थीहरू म यो सङ्गठनको एकपटक लिड पोस्टमा पोजिसनमा पुग्छु भन्ने चाहिँ आकाङ्क्षा हुन्छ। त्यो आकाङ्क्षा अनुसार साथीहरूले पनि देख्नुभएको थियो। अब उमेर 32 लागिसकेपछि अर्को पटक सम्भव छैन, त्यस कारणले निर्वाचन भयो। यसलाई सामान्य प्रक्रिया आन्तरिक निर्वाचनको रूपमा लोकतन्त्रको सबलीकरण गर्ने एउटा पाटोको रूपमा बुझ्नुपर्छ।
जस्तो सुरुमा चाहिँ सर्वसम्मत नेतृत्व चयन गर्ने भनेर कुरा आएको थियो, 3 पटकसम्म त्यो तालिका, निर्वाचन तालिका नै संशोधन पनि गरिएको थियो।
हामीले त्यति बेला पनि अध्यक्ष मण्डलले चाहिँ एउटा नाम प्रस्तुत गर्नुभयो। त्यो नाममा सहमति नजुटिसकेपछि निर्वाचन तालिकाहरू प्रस्तुत भयो। अब हामीले अहिले हाम्रा निर्वाचनहरू चाहिँ मसिन मार्फत गरिरहेको छौँ होइन, मसिनमा सेट गर्नलाई थोरै 4-5 घन्टाको टाइम लाग्छ। त्यही अनुसार चाहिँ अन्तिमसम्म सहमति र सहमति नजुटिसकेपछि हामीले निर्वाचनमा गयौँ र स्वस्थ प्रतिस्पर्धा भयो।
जस्तो तपाईँहरूकै पार्टीले चाहिँ कस्तो भने पार्टीहरूले चाहिँ आफ्ना भातृ संस्थाहरूलाई लोकतान्त्रिक अभ्यास अनुसार चल्न दिँदैनन् भन्ने आरोप छ, साथ सत्य हो यो?
होइन, त्यो त्यस्तो होइन। अब पार्टीको मेरुदण्ड अखिल युवा सङ्घ दुवैमा चाहिँ इलेक्सन भयो। पार्टीले के भनेको भने नतिजा परिणाम पार्टीको नेतृत्वलाई सबै कुरा थाहा हुन्छ। नेतृत्व चाहिँ खास गरी भन्ने हो भने भविष्यको बारेमा नेतृत्वले पहिले आङ्कलन गरेको हुन्छ। दूरदर्शिता नेतृत्वमा हुने एउटा प्रमुख चाहिँ शैली हो, नेतृत्वमा थियो। त्यो अनुरूप चाहिँ नेतृत्वले भन्नुभएको परिणाम यो हुन्छ, यो हुँदै गर्दाखेरि तपाईँहरू मिलेर जानुहोस् भनेर सर्वसहमतिमा जानुहोस् भनेर पटक पटक नेतृत्वले भनेको छ। अब पार्टीभित्र पार्टी महाधिवेशनको नजिक छ, केही प्रतिक्रियावादी शक्तिहरू सलबलाउन सक्छन्, त्यसको असर परेर कसैलाई चाहिँ त्यसले प्रहार गरिरहेको हुनसक्छ, त्यतातिर लाग्नु हुँदैन। हाम्रो आन्तरिक प्रतिस्पर्धा भइसकेपछि एकता भाव छ। जबजको मार्गदर्शन सिद्धान्तमा हामी सबैजना एकजुट छौँ।
जस्तो निर्वाचनमा प्रतिस्पर्धा गरेर विजय हुने र विजय पराजित हुने सबै सँगै मिलेर काम गर्नुपर्छ तपाईँहरूले।
काम गर्न सकिन्छ मजाले नै। म त तयारै छु। उहाँले देखेका सपनाहरू विद्यार्थी आन्दोलनमा के कस्ता आफूले केही न केही त बनाउनु भएको थियो होला नि। उहाँले 2.0 भनेर बनाउनु भएको थियो मेरो प्रतिस्पर्धी साथीले पनि। अब त्यसका सही मुद्दाहरू जसले आम विद्यार्थीहरूलाई चाहिँ सही गर्छ भने त्यसलाई समावेश गरेर लिएर जानुपर्छ। त्यो त आन्तरिक प्रतिस्पर्धा हो। अध्यक्ष
भनेपछि प्रतिस्पर्धाको हिसाबले हेर्नुहुन्न तपाईँहरूले, प्रतिस्पर्धी भनेर हेर्नुहुन्न?
म त्यो हेर्न जरुरतै छैन। आफ्नो आफ्नो सङ्गठनभित्र, आन्तरिक सङ्गठनभित्र सकिसक्यो, जे भयो एउटा प्राविधिक नतिजा आइसकेको छ। त्यो नतिजा आइसकेपछि अब हामी धेरै चाहिँ भूतको बारेमा धेरै सोचेर होइन बस्नु पनि हुँदैन। अब आगामी कार्ययोजनाहरू बनाएर अगाडि बढ्नुपर्छ हामी।
तपाईँ चाहिँ सङ्गठनको अध्यक्षमा निर्वाचित हुँदै गर्दा के आरोप लाग्यो तपाईँमाथि? सङ्गठनको इतरको उम्मेदवार भनेर आरोप लागेको छ, सत्य हो? कसरी खण्डन गर्नुहुन्छ यसलाई?
होइन, सङ्गठन इतर र सङ्गठनभित्रको उम्मेदवार भन्ने नै छैन। म 23औँ राष्ट्रिय महाधिवेशनमा सबैभन्दा धेरै विश्वास गरेर धेरै मत दिएर मलाई चाहिँ निर्वाचित गराइदिनु भएको सचिव हो। अब पार्टीमा हामी सबैको अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबैले मान्छ, मैले पनि मान्छु, मेरा प्रतिस्पर्धी मित्रले पनि उत्तिकै चाहिँ उहाँप्रतिको हामीले सम्मान गर्ने नै छुट्टै स्तरमा छ। त्यस कारणले गर्दा सम्मान्यज्यूभन्दा बाहिर कोही छँदै छैनौँ हामी, अनि इतर र त्यो आवश्यक नै छैन।
ए भनेपछि तपाईँको खुट्टा, तपाईँले निर्वाचित हुनुभयो, खुट्टा तान्ने प्रवृत्तिले जस्तो गर्दा यस्तो कुरा बाहिर आएको।
अब सबैजना निर्वाचनमा हटाउन सक्दैनन् होइन, त्यो निर्वाचनको कारणले होस् अथवा अन्य हाम्रो पदहरू चाहिँ सीमित भएको कारणले गर्दा सबै हटाउन सक्दैनन्, असन्तुष्ट पक्षहरू हुन्छ। निर्वाचन सकिने बित्तिकै त्यो असन्तुष्ट पक्षहरूले एक दुईवटा शब्दहरू केही बोले भनेर त्यसलाई हामीले लिनु पनि हुँदैन, त्यो केही समयपछि फेरि साम्य भइहाल्छ।
तपाईँ एउटा युवा भएको नाताले पनि जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ राजनीतिक सक्रियतालाई कसरी लिनुभएको छ?
राजनीतिमा उहाँले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, गरिराख्नु भएको पनि छ। अब उहाँ आउने नआउने भन्ने विषयमा त अहिलेसम्म उहाँले आफैले त केही अभिव्यक्ति दिनुभएको छैन, त्यो विषयमा हामी जान आवश्यक पनि छैन र अहिलेको नेतृत्वको त्यस्तो यो नेतृत्व चाहिँ ठिक छैन, त्यस कारणले अर्को आउनुपर्छ भन्ने मान्यता पनि छैन होइन। अहिले सामान्यज्यूले जुन जसरी नेकपा एमालेलाई एउटा एकीकृत गरेर अगाडि लिएर गइराख्नु भएको छ र हरेक एमाले भित्रको सङ्गठित शक्तिहरूको विचारको प्रतिनिधित्व उहाँले गराउन सक्नु भएको छ, त्यस कारणले गर्दा अहिले उहाँको विकल्पको बारेमा त कसैले हामीले त्यो सोच्न पनि सक्दैनौँ।
भनेपछि जे जे कुरा बाहिर प्रचार गरिएको छ सबै झुटा हुन्।
अनि उहाँ अभिभावक हो, उहाँ चाहिँ अब कुनै कार्यक्रममा जानै नमिल्ने, हिँड्नै नमिल्ने पनि त होइन नि त। त्यो सामान्य विषयलाई पनि यति अतिरञ्जित गरिन्छ कि यहाँ, त्यो होइन। उहाँ हामीले आज आदर्श मानेर, जसलाई आदर्श मानेर नेकपा एमालेको राजनीतिमा हामी सक्रिय छौँ होइन, जननेता मदन भण्डारी, उहाँको चाहिँ श्रीमती अर्धाङ्गिनी हुनुहुन्छ, उहाँले धेरै समय बिताउनु भएको छ, मदन भण्डारीका विचारहरू सबैभन्दा नजिकबाट उहाँले बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि केही अधुरा सपनाहरू हुन सक्छन्, ती सपनाहरूलाई पुरा गर्ने हेतुका साथ उहाँ लागिराख्नु भएको छ भने त्यसलाई स्वाभाविक मान्नुपर्छ र त्यसैको नाममा चाहिँ पार्टी विभाजित गर्ने केही शक्तिहरू पनि चलखेल नभएका होइनन्, तर त्यस्तो किसिमको त्यो लालछना पुरा हुँदैन।
खासमा यस्तो भयो, सामान्य मान्छे भएको भए, सामान्य व्यक्ति भएको भए यति कुरा चर्चा आउँदैन थियो। उहाँ त राष्ट्रपति भइसकेको व्यक्तित्व भएको भएर अब राजनीतिमा आएपछि पदको गरिमामाथि नै प्रश्न उठ्ने हो कि भनेर यस्तो कुरा बाहिर आएको जस्तो लाग्छ मलाई चाहिँ।
होइन। राष्ट्रपति उहाँ एउटा समयमा हुनुहुन्थ्यो, जति बेला राष्ट्रपति हुनुहुन्थ्यो उहाँको सक्रियता पार्टीमा थिएन। अब राष्ट्रपतिको पदबाट उहाँ अहिले चाहिँ नेकपा एमालेको राजनीतिमा सक्रिय हुने भन्ने विषय त सामान्य हो नि त्यो त। उहाँले अहिलेको समय यतिकै बस्नुपर्छ, काहीँ थन्किनुपर्छ भन्ने कुरा पनि त होइन नि। त्यस कारणले उहाँको आगमन, उहाँको सक्रियतालाई त्यो एकदम अभिभावकीय रूपमा हेर्नुपर्छ। उहाँ हाम्रो अभिभावक हो, त्यस रूपमा हेर्नुपर्छ।
जस्तो देशको राजनीतिक दलभित्र युवा जमातले चाहिँ कहिले हस्तक्षेप गर्लान्?
हस्तक्षेप क्रमिक प्रक्रिया हो। हस्तक्षेप भनेर आजै गएर म प्रधानमन्त्री हुन्छु भन्ने कुरा हुँदैन। हस्तक्षेप भनेर चाहिँ काहीँ अभिव्यक्ति दिएर अथवा सोसल मिडियामा चाहिँ फन्डा गरेर पनि हुँदैन। त्यो एउटा गतिशील प्रक्रिया हो, भइरहेको छ, देखिराख्नु भएको छ। तर त्यसलाई हस्तक्षेप भनेर फेरि अहिलेको अग्रज पुस्ताहरूलाई चाहिँ बिदा गर्ने भन्ने कुरा पनि हुँदैन।
होइन, उहाँहरूसँग सल्लाह लिएर अरूले चाहिँ युवाहरूले नेतृत्व गर्दा पनि त हुन्छ नि।
हामीले एकदम होइन, नेतृत्व गर्ने त त्यसका विधिहरू हुन्छन् नि त। त्यो विधिलाई अवलम्बन गरिरहेछ कि छैन, चाहिँ आफ्नो अभिव्यक्तिहरू व्यवहारसँग मिलेका छन् कि छैन। लोकतन्त्रमा विधि छ। हजुर पनि भोलि चाहनुभयो भने यो देशको चाहिँ सर्वश्रेष्ठ पदमा, पोजिसनमा पुग्न सक्नुहुन्छ, तर तपाईँले त्यसका लागि सपना देख्नु पर्यो, त्यो बाटोमा हिँड्नु पर्यो होइन। तपाईँ केवल वितृष्णा मात्र लिएर अभिव्यक्ति मात्र दिएर हुँदैन नि त होइन। त्यही भएर त्यो सपना देख्ने सबैलाई अधिकार छ र सबैले सपना देखिसकेपछि त्यो विधि, त्यो प्रक्रियालाई फलो गर्दै गइसकेपछि त्यो भइ नै हाल्छ।
यो पार्टीमा पनि देशको नेतृत्व कर्ताहरू पनि सबै वृद्धहरू मात्रै देखिनु भएको छ नि त। जस्तो अब सास हुन्जेलसम्म पद नछाड्ने परम्परा चलिरहेको छ, अनि यसलाई हटाउन केही गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, आवश्यकता अनुसार हुन्छ। अब हामीले अहिले चाइनामै हेऱ्यौँ भने सी जिनपिङको विकल्प छैन नि होइन।
सबैले मान्नु पर्यो। नेता नेतृत्व भनेको मैले चाहेर म भएको होइन नि, आज अध्यक्ष त आम प्रतिनिधिहरूले मलाई बनाइदिनु भयो, किनभने विद्यार्थी आन्दोलनको आवश्यकता यो हुनसक्छ भनेर। त्यस कारणले हामीले चाहेर होइन, आम प्रतिनिधिहरूले चाहिदिनुपर्छ, आम नागरिकहरूले चाहिदिनुपर्छ। त्यो त प्रक्रिया छँदैछ नि। फेरि महाधिवेशन आउँछ, महाधिवेशनमा हाम्रो पार्टीले नचाहँदाखेरि पनि सामान्यज्यू रहने त्यस्तो विधि त छैन नि। त्यस कारणले गर्दा तर चाहिरहेको छ भने फेरि उहाँलाई उहाँको विरुद्धमा आवाजहरू निकालिराख्नुपर्ने होइन, आफ्ना असहमतिहरू जनाइराख्नुपर्ने त्यो पनि आवश्यकता छैन। त्यसका प्रक्रियाहरू हुन्छन्। महाधिवेशन छ, महाधिवेशनबाट चाहिँ ठिक छ यो नेतृत्वलाई प्रतिस्थापन गर्नुपर्छ भनेर कोही अगाडि आउन चाहन्छ भने त्यसलाई चाहिँ लोकतन्त्रको एउटा सुन्दर पक्षको रूपमा बुझ्नुपर्छ। तर त्यसको नाममा भजाएर चाहिँ जताततै भन्दै हिँड्ने त्यो ठिक हुँदैन, त्यस्तो राम्रो पनि होइन।
तपाईँले भने जस्तो यो हस्तक्षेपकारी कुरा हुन्छ नि, जस्तो कसैको बारेमा कटाक्ष गर्दाखेरि खास पार्टीका कार्यकर्ताले मात्रै नगरेका हुनसक्छ नि त, जनताले पनि त गरेका हुन्छ, जनताको चाहना पनि त हुन्छ होला।
स्वतन्त्र नागरिकहरूको चाहनालाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। त्यस अनुरूप पनि त हामी आज राजनीतिमा केही कुराहरू आज एउटा क्षेत्रबाट पनि समाजसेवा गर्ने बाटोहरू त मेरो चिकित्सा पेसा थियो। यस्तै अरू साथीहरू कोही लयर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, एकदम मिक्स फुलबारी बनेको छ होइन। अहिलेको यो अखिल 24औं राष्ट्रिय महाधिवेशनपछि एकदम एकाडेमिकली साउन्ड विद्यार्थीहरूको धेरै प्रतिनिधित्व छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसरी पनि त समाजसेवा गर्न सक्थ्यौँ, तर त्यसरी गरेको समाजसेवाको डेलिभरी तुलनात्मक रूपमा राजनैतिक रूपमा गरेको समाजसेवाको डेलिभरीसँग चाहिँ तुलना गर्न नसकिने रहेछ। यसले दिन सक्ने डेलिभरी असीमित छ। त्यस कारणले हामी पोलिसी मेकिङ लेभलमा पुग्नुपर्छ। आज हामीले पाएको व्यवस्था उन्नत व्यवस्था हो, तर यो व्यवस्थालाई सही ढङ्गले लिएर जानुपर्छ, यसलाई एक्सिडेन्ट हुन दिनु हुँदैन भनेर हामी जस्ता धेरै युवाहरू राजनीतिमा आउनुपर्छ, सक्रियता देखाउनुपर्छ र पार्टी नेतृत्वहरूलाई समय सापेक्षतालाई नियाल्दै हामीले प्रतिस्थापन चाहिँ गर्नुपर्छ। किनभने त्यो एउटा प्रकृतिको नियम हो, एउटा गति हो होइन। नयाँ पुस्ता आउने, अब हामी अहिले त +2 कलेजमा हामी जान सक्दैनौँ नि फर्केर पनि, लामो समयसम्म +2 कलेजमा अहिले म बसेँ भने त्यो पश्चगामी जस्तो हुन्छ। त्यही भएर गतिशील समाजको चाहिँ युवाहरू आउँदै गर्ने र युवाहरूले प्रतिस्थापन गर्ने, तर त्यसलाई विधिहरूलाई अवलम्बन गर्दै आवश्यकता अनुसार मच्योरिटी पनि हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो, आफूसँग ती क्षमताहरू हुनु पर्यो, परिपक्वता हुनु पर्यो। धेरै विषयवस्तुहरू आवश्यक छ, त्यो अनुसार आफूलाई हामीले निखार्दै गयौँ भने अवश्य भावी छ।
देशमा लोकतन्त्र छ, गणतन्त्र छ भन्ने हामी भनिरहेका हुन्छौँ, तर तपाईँको माउ पार्टी एमाले भित्र पनि लोकतन्त्र छैन भन्ने हल्ला चल्छ। प्रधानमन्त्री केपी शर्मा, एमाले अध्यक्ष केपी शर्मा ओलीले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ तल्लो तहका नेतृत्व गर्नेहरूले भन्ने छ। यो साँचो हो?
त्यो होइन, त्यो सरासर झुट हो। पार्टीभित्रको एकता देख्न नचाहने, केही यो नेकपा एमालेलाई विभाजन गरौँ भन्ने इच्छा चाहना बोकेको र यसलाई राष्ट्रिय शक्ति हुन नदिउँ भन्ने प्रतिक्रियावादीहरूको त्यो षड्यन्त्र मात्र हो, त्यस्तो होइन, छैन।
भनेपछि केही छैन, हामीले जब सुनेका कुरा सबै झुटो हो।
एकदम हामीले आफ्नो लोकतन्त्र, आन्तरिक लोकतन्त्र हेर्नु न, जनसङ्गठनमा त पार्टीले निर्देशन दिने हो भने जनसङ्गठनको नेतृत्व चयन गर्न सक्दैन र विधान अनुसार त आवश्यकता पर्दा शुभेच्छुक संस्थाहरू पार्टीको सचिवालयको बैठकले डिजल्भ पनि गरिदिएको इतिहास छ। आवश्यकता पर्दा एकजनालाई एउटालाई तोकेर दिएको। नेपाली कङ्ग्रेसमा हेर्नु त नेवी सङ्घमा कहिले इलेक्सन भएको छ? नेवी सङ्घमा के कसरी नेतृत्व चयन गरिन्छ? अनि हाम्रो दुई पटकसम्म पनि चाहिँ हिजो पनि 23औं राष्ट्रिय महाधिवेशन पनि इलेक्सन गऱ्यौँ अनि 24औं राष्ट्रिय महाधिवेशन पनि इलेक्सन गऱ्यौँ। सबैजना हामी सामान्यज्यूको चाहिँ हामी उत्तराधिकारीहरू हौँ। त्यस कारणले गर्दा उहाँले कहिले पनि विभेद गर्नुहुन्न। अनि युवा सङ्घमा निर्वाचनमा उपविजेता हुने बित्तिकै उहाँलाई चाहिँ नबोलाउने, उहाँलाई पर राख्ने गर्नुभयो कि उहाँले पार्टी काममा लाग्नुहोस् भनेर अर्को दिन नै बोलाएर चाहिँ आफ्ना निर्देशनहरू दिनुभयो। त्यसैले उहाँले विभेद गर्नुभएको छैन, तर कसैलाई व्यक्तिगत रूपमा विभेद महसुस हुन्छ भने त्यो व्यक्तिसँग सम्बन्धित उहाँहरूको व्यक्तिगत समस्या हो। त्यो चाहिँ
कतिपयलाई पार्टीबाट निष्कासन गर्नुभएको पनि हामीले देखेका छौँ, त्यही भएर पनि यस्तो आरोप लागेको हो कि?
निष्कासन त पार्टीबाट कसैलाई पनि गरेको छैन। पार्टीका केही निश्चित विधिहरू हुन्छन्, पार्टीका केही नियमहरू हुन्छन्, त्यो नियमहरूलाई हामीले अनुसरण गरेनौँ, अराजकतातर्फ लिएर गयौँ भने यो पार्टी कति यति लाखौँ चाहिँ सदस्यता शुभेच्छुकहरू छन्, त्यसमा चाहिँ हरेक व्यक्तिहरू चाहिँ स्वतन्त्रताको नाममा पार्टी नेतृत्वलाई कमजोर हुने अभिव्यक्तिहरू दिँदै गयो भने अनि तिनीहरूलाई स्पष्टीकरण पनि सोध्न नपाउने त्यस्तो नीति काहीँ बनेको छ र? आवश्यकता पर्दा नेतृत्वले चाहिँ यो अभिव्यक्तिहरू नदिनुहोस्। पार्टीभित्रको आन्तरिक जीवनभित्र केही आन्तरिक विषयहरू हुन्छन्, त्यसलाई आन्तरिक रूपमा छलफल गर्नुपर्छ, त्यसका बन्द सत्रभित्र छलफल गर्नुपर्ने विषयहरू हुन्छन्। सबै कुरा चाहिँ क्लोज फोरमभन्दा बाहिर गएर
त्यो महाधिवेशनको समय पनि निकै ठाउँ ठाउँमा झडप पनि भएको थियो नि,
अहिलेको महाधिवेशनमा झडप भएन, कहीँ पनि झडप भएन।
भएको थियो, अलिअलि लडाइँ झगडा परिरहेको थियो।
होइन, त्यो हजुरले भन्नुभएको चाहिँ अस्ति सोभियोको निर्वाचनको बेलातिर भएको थियो, अहिले महाधिवेशनको समयमा चाहिँ झडप भएन।
जस्तो यो अहिले एमाले के एउटा झोले अभियान चलाइरहेको छ, सबैले पार्टी अध्यक्षले झोले हो भनेपछि सबैले म झोले हो भन्दै भनिरहनु भएको छ, त्यो भन्न जरुरी थियो?
त्यो आफ्नो आफ्नो व्यक्तिगत विषय हो।
तपाईँ पनि झोले हो कसैको?
मैले त्यतातिर म यो प्रश्नको उत्तर दिन उचित ठानिनँ। मैले
होइन, झोलेको मिनिङ के हो?
झोले जब जब झोला बोकेको, त्यो वैचारिक झोला बोकेको हो, त्यो भौतिक रूपमा बुझ्नु हुँदैन त्यसलाई। झोला बोकेर नेता नेतृत्वले दिएको निर्देशनलाई मान्ने भनेको होइन। जब जको चाहिँ झोला बोकौँ भनेर यसलाई भाष्य चाहिँ सापेक्षित समयअनुसार, जस्तै हिजोको समयमा कसैलाई चाहिँ अन्धो भन्न पाइन्थ्यो होइन, आज दृष्टिविहीन भन्नुपर्ने अवस्था आएको छ होइन। त्यसलाई चाहिँ त्यो रूपान्तरण त्यो समाजले दिएको समाजको एक्सेप्टेन्स हो नि त होइन। त्यस्तै झोलेलाई चाहिँ बनाउन खोजेको चाहिँ खासमा यो झोला भनेको चाहिँ जब जको झोला हो भनेर, तर यसलाई अतिरञ्जित गरेर चाहिँ भौतिक रूपमा झोले बोक्ने भनेको झोला बोक्ने पार्टी नेतृत्वले पार्टीले जे भन्यो त्यही मान्ने र जनताको इच्छा विचारको झोला नबोकेर चाहिँ नेताहरूको नेतृत्वको विचारको झोला बोक्ने भन्ने किसिमले अपव्याख्या गरिरहेको छ। त्यसो गरिनु हुँदैन। त्यो सामान्यज्यूले भन्नुभएको जब जबको झोला बोकेर हिँड्नुहोस् मात्र भनेको हो। त्यो कसैले हामीलाई आरोप लगाउँछ झोले भनेर भने पनि सहन सक्नुपर्छ भन्नुभएको हो खासमा।
भनेपछि त्यसलाई चाहिँ
त्यसलाई अब म चाहिँ व्यक्तिगत रूपमा अब यो ठिक हो होइन भन्ने सोच्नै भ्याएको छैन।
जस्तो अनेरा सबैले पहिलोपटक एमबिबिएस डाक्टरको नेतृत्व पाएको छ, सङ्गठनलाई स्वस्थ राख्न कस्ता योजना बनाउनु भएको छ?
हामीले नीति तथा अनुसन्धान आयोग भनेर एउटा म निर्वाचित भइसकेपछि एउटा पहिला हाम्रो 3वटा आयोग हुन्थ्यो, एउटा आयोग नै चाहिँ हामीले थपेका छौँ होइन। यो आफैमा एउटा प्रगतिशील कदम हो। अब यसले चाहिँ विद्यार्थीको समस्याहरू अहिले सरकारको संरचना अनुसार होइन, प्रादेशिक स्थानीय तह र केन्द्रीय सरकार अनुसारको चाहिँ शिक्षा पनि त त्यसै अनुकूल गएको छ होइन। त्यस कारणले गर्दा अहिलेको वर्तमान अवस्थामा विद्यार्थीका समस्याहरू के छन् र त्यसका समाधानहरू के हुन सक्छन् भनेर हामीले रिसर्च गर्दैछौँ, अगाडि बढाएको छौँ। अब सचिवालयको बैठकमा हामीले चाहिँ उचित कार्ययोजनासहित अगाडि बढ्नुपर्छ। तर यद्यपि समग्रतामा भन्नुपर्दाखेरि चाहिँ अहिलेको समस्या भनेको शिक्षामा विभेद छ। तर त्यो विभेद कस्तो किसिमको विभेद यसलाई हामीले पछि व्याख्या गरौँला। असमानता छ। शिक्षाले दुईवटा वर्ग जन्माइरहेको छ होइन। निजी शिक्षा र आज सामुदायिक शिक्षाको नाममा चाहिँ दुईवटा वर्ग चाहिँ समाजले प्रारम्भिक चरणदेखि नै बनाइरहेको छ। त्यसैले आज गरेको समानताको चाहिँ प्रतिफल आजको एक दशकपछि भविष्यमा बल्ल हामीले पाउँछौँ। समाज परिवर्तन गर्ने सबैभन्दा पहिलो केही हुनसक्छ भने त्यो भनेको शिक्षा हो। शिक्षामा लगानी नगरिकन यदि कसैले म आजको भोलि समाजलाई परिवर्तन गर्छु भने त्यो राजनीतिक प्रोपोगान्डा मात्र हो। त्यस कारणले गर्दा प्रारम्भिक रूपमा हामीले शिक्षामा भएको असमानता र विभेदलाई अन्त्य गर्नुपर्छ र हामीले विद्यार्थी हकहित र अधिकारको पक्षमा हामी शक्तिशाली बनेर खडा हुनुपर्छ। त्यसको लागि हामी अन्य विद्यार्थी सङ्गठनहरूसँग पनि सहकार्य गर्न पनि तयार छौँ होइन। यस कारणले गर्दा किनभने हाम्रा केही एजेन्डाहरू कमन छन् कि विद्यार्थीको पक्षमा हामीले वकालत गर्ने भनेर जुन उद्देश्यका साथ हाम्रा सङ्गठनहरू बनाइएका छन्, यो त क्रान्तिकारीको पनि त्यही हो, नेवी सङ्घको पनि त्यही हो। अनि विद्यार्थी हकहितको लागि चाहिँ बनेका सङ्गठनहरू किन एक ठाउँमा आउन सक्दैनन्? आउनुपर्छ, आवश्यकता अनुसार आउनुपर्छ। हामीले आफूसँग भएको घमण्ड धेरै राखेर हुँदैन। हाम्रो सङ्गठन ठुलो सानो होइन, हाम्रो सङ्गठनको स्थापना यहीले भयो, हाम्रो सङ्गठनले यो गर्यो, त्यो मात्र होइन। ठिक छ, त्यो त आवश्यक पनि हो, आवश्यकता भएको बेलामा त्यो विषयमा पनि चर्चा गरौँला। तर अहिले विद्यार्थीको समस्याहरू समाधान गर्नको लागि हामी के गर्नुपर्छ भन्ने कुरामा एक ठाउँमा आउनुपर्छ। र मैले भने विद्यार्थीमा भएको विभेद, शिक्षामा भएको विभेद, यसको विषयमा हामीले कुनै कार्ययोजना बनाएर अगाडि बढ्नु पर्नेछ। हामी बनाउँदैछौँ त्यसको लागि।
सो विद्यार्थी सङ्गठनहरू भन्न साथ के छ भने सडकमा गएर ढुङ्गामुढा गर्ने भनेर बदनाम भइरहेको हुन्छ, धेरैजसो त्यस्तो सुनिन्छ। तपाईँले अब यसलाई चाहिँ हटाउनलाई चाहिँ के पहल गर्नुहुन्छ? अब
त्यो सडकमा गएर ढुङ्गामुढा आवश्यकता कुनै समयमा थियो, कुनै समयमा केही बोल्न पाइँदैन थियो होइन, निरङ्कुशता थियो, जानिया शासन थियो, जनताका छोराछोरीहरूले बुझे पढ्यो भने यो शासन व्यवस्था रहँदैन, यो जन्मसिद्ध श्रेष्ठतालाई अवलम्बन गर्दैन, हाम्रो उत्तराधिकारी फेरि चाहिँ शासन व्यवस्थामा पुग्न सक्दैन, त्यस्ता किसिमका चिन्तन थियो। त्यसमा धेरै षड्यन्त्रहरू गरिन्थे, दैविक शक्तिको नाममा षड्यन्त्रहरू गरिन्थे। त्यस्तो बेलामा चाहिँ निर्ममता क्रूरतापूर्वक दिन दहाडै हत्या गरिन्थ्यो, होइन। विद्यार्थीले पढ्न पाउनुपर्छ, आम सर्वसाधारणले पनि पढ्न पाउनुपर्छ भनेको भरमा चाहिँ गोली हानेर फाँसी चढाएर हत्या गरिन्थ्यो। त्यो समयमा त्यो जनताको आक्रोश दबिन नसकेर आएका ती भौतिक खाले क्रान्ति हुन्, होइन। त्यो क्रान्ति त्यति बेला सही थिए, आज त्यसको कारणले गर्दाखेरि समाजमा हामीले यो परिवर्तन पाएका हौँ। तर अब विद्यार्थी आन्दोलन त्यतातिर जानु हुँदैन, त्यो फेरि त्यो पनि पश्चगामी नै हुन्छ। त्यसैले हामीले अग्रगमनतर्फ अगाडि बढ्नको लागि टास्क लिएर अगाडि बढ्नुपर्छ, समयको माग अनुसार हामी परिमार्जित गर्दै चल्नुपर्छ। अब हामीले ढुङ्गामुढा गर्नु हुँदैन, आवश्यक छैन। अब हामीले कानुनी लडाइँहरू लड्नुपर्छ, होइन। अब हामीले पोलिसी मेकिङ लेभलमा इन्टरफियरेन्स गर्न सक्नुपर्छ। अब हामीले हाम्रो मातृ पार्टीलाई पनि सुझाव दिन सक्नुपर्छ, होइन, शिक्षाको विषयमा। यो सरकारमा आफै हामी हाम्रो मातृ पार्टी जसको निर्देशनमा चाहिँ हामीले चलिरहेका हुन्छौँ, हामी छौँ भने हामीले त्यो फेरि बाटोमा गएर ढुङ्गामुढा गरेर त्यो देखाउने त्यो आवश्यकता पनि छैन, होइन। हामीले तर इन्टरफियरेन्स गर्दै उहाँहरूलाई कन्भिन्स गर्दै खास आजको आवश्यकता यो हो भन्दै, होइन, त्यो लिएर जान सक्नुपर्छ। त्यस्तो किसिमको एउटा डिप्लोमेसी डेभलप गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यसैले अब आवश्यकता छैन, अब ढुङ्गामुढाको आवश्यकता छैन। अब कलेजमा चाहिँ प्रोफेसरहरूमाथि हातपात गर्ने त्यो आवश्यकता होइन, त्यो अपराध हो, त्यो अपराध हो, त्यो अपराध हो, त्यो गर्नु हुँदैन।
भइरहेको हुन्छ, यस्ता घटनाहरू घटिरहेको हुन्छ।
हामीले सम्मान गर्नुपर्छ, हामीलाई ज्ञान दिने गुरुहरूलाई अपमान गर्नु हुँदैन।
तपाईँहरूसँग डराउनु पर्ने अवस्था टिचरहरूले कलेजमा त्यो छ, त्यो थियो कि छ अहिले?
थियो अब म आइसकेपछि त त्यो हुँदैन, हेर्नुहोस्, होइन। मेरो सङ्गठनको जिम्मेवारी मैले लिन सक्छु, यो मेरो कार्यकाल भइन्जेलसम्म मेरो सङ्गठनका कोही सदस्यहरूले गएर कोही टिचरलाई त्यस्तो अपमान गर्ने कार्य गरेको छ भने त्यस विषयमा चाहिँ गम्भीरतापूर्वक हामीले हेर्छौँ र कारबाही नै पनि अगाडि बढाउन सक्छौँ हामीले। त्यस्ता सदस्यहरू अखिल आचरण नबोकेका विद्यार्थी आन्दोलनमा आम नागरिकहरूले नरुचाउने पात्रहरू हाम्रो सङ्गठनमा रहन सक्दैनन्। त्यस कारणले गर्दा हामीले उहाँहरूलाई सम्मान गर्ने हो, तर काहीँ कतै चाहिँ टिचरहरूबाट, होइन, हाम्रा गुरुहरूबाट पनि भने जस्तो काहीँ काहीँ भएको छैन भने त्यसका प्रोसेसहरू छन्, प्रक्रियाहरू छन्, प्रक्रियागत रूपमा चाहिँ हामीले उहाँहरू विरुद्ध पनि लाग्छौँ, फेरि नलाग्ने होइन। तर भौतिक रूपमा उहाँहरूलाई अपमान गर्ने, होइन, कालो मोसो दल्ने त्यस्तो किसिमको कार्यबाट चाहिँ सङ्गठनलाई मुक्त पार्नुपर्छ। त्यो विषयमा मैले पहल कदमी लिन्छु।
जस्तो नेपालको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ भनिन्छ, त्यो परिवर्तन के हो, कस्तो परिवर्तन हो, कसरी सुधार गर्न सकिन्छ?
त्यो अस्ति भर्खरै सरकारले एउटा नीति लिएर आएको छ, त्यो नीति पास भयो, पढ्दै कमाउँदै भन्ने अभियान। त्यो अभियान निकै लोकप्रिय अभियान थियो। त्यो अभियान चाहिँ अहिले हामीले नारा बनाउनुपर्छ। आजको शिक्षाले बेरोजगार उत्पादन गर्ने शिक्षा बन्न दिनु हुँदैन। आजको शिक्षा विज्ञानसम्मत हुनुपर्छ, होइन। आजको शिक्षा चाहिँ हामीले खोज अनुसन्धान र जिज्ञासालाई अगाडि बढाउने खाले शिक्षा हुनुपर्छ। नैतिक आचरण त हामीमा हाम्रो मौलिकता नै नैतिकतासँग जोडिएको छ, होइन। नैतिक रूपमा नेपालीहरू जति महान छन् त्यति संसारभरि नै कम हुन सक्छन्, होइन। मैले जति आफूले अन्य देशहरू गएको छु त्यो देशको नागरिकहरूको नैतिकतालाई तुलना गर्दाखेरि मलाई मेरो देशप्रति गौरव लाग्छ। त्यस कारणले गर्दा यी विषयमा त हाम्रा छँदैछन्, यी विषयलाई हामीले जे छन् जस्तो छन् त्यस्तै ढङ्गबाट लिएर जाने, तर विज्ञानलाई आत्मसात गर्ने कुरामा हामी काहीँ न काहीँ पछि परेका छौँ, चुकेका छौँ, होइन। हाम्रा शिक्षाले केही बन्न दिएको छैन, हामीले केही प्रोडक्सन गरिरहेका छैनौँ, जसले गर्दाखेरि हामी परनिर्भर हुनु परिरहेको छ। अबको आन्दोलन वैज्ञानिक आन्दोलन हुनुपर्छ र त्यसले चाहिँ समाजमा हाम्रो आत्मनिर्भरतालाई चाहिँ स्वाभिमान बनाउँदै जाओस्, त्यस्तो किसिमले लिएर जानुपर्छ। र त्यसको लागि चाहिँ अहिलेको युवा पुस्ता अत्यन्तै सही हुनसक्छ। अहिलेको युवा पुस्ता जसले विज्ञानलाई मनन गरेको छ, बुझेको छ, होइन, त्यसलाई अध्ययन गरेको छ र त्यसलाई कार्यान्वयन गर्न सक्छ, त्यो युवा पुस्ता गयो भने समाजमा हामीले पाउनुपर्ने हाम्रो अग्रजहरूले निकै लडेर यो व्यवस्था दिनुभएको छ। यो व्यवस्थालाई सही सदुपयोग गर्नुपर्छ हामीले।
नेपालमा शिक्षित बेरोजगारीहरू बढी छन् अहिले। शिक्षित बेरोजगारी एकदमै बढिरहेको छ। युवाहरूले स्वदेशमा सम्भावना छैन भन्दै विदेश पलायन भइरहेका छन्। सङ्गठनहरूको कस्तो भूमिका छ, तपाईँहरूले के गर्नुहुन्छ अब यो रोक्नलाई?
यो स्वदेशमा सम्भावना छैन भनेको कुरा त त्यो रियालिटी नै जस्तो देखिएको छ नि त अहिले। त्यसका धेरैवटा कारणहरू छन्। अहिलेको सरकार मात्र जिम्मेवार छैन, नागरिक समाज पनि उत्तिकै जिम्मेवार छ। यो भाष्य बनाउने पनि एक किसिमको चाहिँ षड्यन्त्र हो। छैन, ठिक छ, छैन त अनि बनाउनु पर्छ नि त होइन। नागरिक समाज पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। कहिलेकाहीँ हाम्रो सरकारले चाहिँ सही गति नलिएको अवस्थामा हाम्रो पनि कर्तव्य हो, फेरि देशप्रतिको हरेक जनताको चाहिँ कर्तव्य हो। खालि सबै कुरा सरकार त एउटा व्यवस्था हो होइन, ऊ सरकार आफ्नो काममा तल्लीन छ, सही गर्यो गलत गर्यो, तपाईँहरू जस्तो चौथो अङ्ग हुनुहुन्छ उहाँहरूले जगजाहेर गरिरहेको छ त्यस विषयमा, तर नागरिक समाजले आफ्नो तरिकाबाट पनि त त्यसलाई लिएर जानुपर्छ। सँगसँगै हाम्रो चाहिँ विगत जिम्मेवार छ यसमा होइन, तर फेरि विगतलाई मात्र देखाएर अब हामी यथास्थितिमा रमाउने छुट पनि छैन। त्यस कारणले सबै कुराको समाधान केन्द्रित हुनुपर्छ र यो अहिलेको अवस्थामा चाहिँ जुन बाहिर जानुपर्ने बाध्यकारी अवस्था छ, यो खास रियालिटी कारण भनेको अब हाम्रो एक्सपोजर भयो कि ग्लोबल्ली अरू अन्य कन्ट्रीहरूसँग हाम्रो एक्सपोजर यति छिटो भयो यो केही समयमा चाहिँ हामीमा कति असमानता रहेछ भन्ने कुरा हामीले बुझ्न थाल्यौँ होइन। ती देशहरूमा भएका क्रान्तिहरू कुन समयमा भएको थियो, 200-300 इयर्स अगाडि भएको रेभोल्युसनहरू थियो त्यहाँनिर होइन। त्यति बेलामा चाहिँ जनताले जनतालाई शासन गर्ने व्यवस्था थियो त्यहाँनिर। हामी निरङ्कुशतामा रमाएर चाहिँ विष्णु भगवानको अवतार भनेर बसिरहेको थियौँ यहाँ राजालाई होइन। अनि त्यस्तो किसिमको हुन्छ नि मान्छेलाई कति लामो समयसम्म चाहिँ मूर्ख बनाएर राखियो होला। हाम्रो भगवान हुनुहुन्छ, हाम्रो संस्कृति धर्म अनुसार हामीले मान्नुपर्छ, तर विष्णु भगवानको अवतार चाहिँ राजा हुने चाहिँ यो कसले बनाएको? त्यो षड्यन्त्र होइन, प्रोपोगान्डा होइन। त्यत्रो लामो समयसम्म आफूलाई पूजा गर्ने, स्तुति गराउने, वरिपरि परिक्रमा गराउने, त्यत्रो लामो समयसम्म राखिसकेपछि आज केही पश्चगामी शक्तिहरू मलाई दया लागेर आउँछ उहाँहरू देखेर। आज पनि चाहिँ बाटोमा राजा लिएर आउँछु भन्ने कुरा राख्नुहोस् न, नाम राष्ट्रपतिको नाम राजा राख्नु समस्या छैन, तर प्रोसेस त्यो हुन्छ। कसैले जन्मेको आधारमा श्रेष्ठता पाउने, धीरेन्द्र अथवा को भयो भन्दैमा अब नयाँ युवराजहरू चाहिँ राजा हुने हुन्छ, दुःख गर्नु पर्दैन, कर्म गर्नु पर्दैन।
यति चाँडै गणतन्त्रमाथि धराप कसरी आयो चाँडै?
त्यसमा समस्या के छ भने लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्र हुनसक्छ। ठिक छ, अहिलेको नेतृत्वले गर्न सकेको छैन, नयाँ नेतृत्व आउँछ होइन। यो त षड्यन्त्रकारीहरूले हो नि। यहाँ चाहिँ यथास्थितिवादी होइन, आफ्नो देशलाई चाहिँ पश्चगमनतर्फ लिएर जाने होइन। हिजो चाहिँ मजाले दरबारिया भएर मुख मिठ्याएर बसेकाहरू आज केही नपाउँदाखेरि उनीहरूको असम्बन्धित प्रलाप हो यो होइन। यो हुङ्कार हो, चिच्चाहट मात्र हो। यसलाई हामीले धेरै पश्चगमनतिर जानुपर्ने आवश्यकता पनि छैन। हाम्रा अग्रजहरूले आफ्नो जीवन प्राण दिएर रगत चाहिँ को खोला बगाएर होइन आफू मर्न पनि तयार भएर लिएर आएको यो स्वतन्त्रता हो। यसलाई व्यवस्था मात्र भन्नु हुँदैन, यो स्वतन्त्रता पनि हो। आज बोल्न पाइराखेको छ राजा लिएर आउनु पर्यो भनेर, यो पनि यही व्यवस्थाले दिएको हो, हिजो पाइँदैन थियो। ती कुराहरू त्यो पश्चगमन खाले चिन्तन बोकेर समाजको बाटोतिर गएर त्यो बेकार हो, त्यो धिक्कार हो होइन, त्यो आवश्यक नै छैन।
केही समय चाहिँ गणतन्त्रको हिसाबले चलिरहेको थियो, गणतन्त्र अझ राम्रोसँग स्थापित पनि भइसकेको छैन, तर अहिले चाहिँ अलिकति हामीलाई पनि बोल्न अलिकति बन्देज लगाइएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
मलाई लाग्दैन चौथो अङ्गलाई कसैले निषेध गरेर निषेध गर्न सक्छ। हजुरहरूले आफ्नो स्वतन्त्र ढङ्गबाट हजुरहरू जिम्मेवार हुनुहुन्छ लोकतन्त्रको रक्षाको निम्ति हजुरहरूले खेल्ने भूमिका निकै जिम्मेवारी हुन्छ। किनभने 1789मा फ्रान्समा आएको रेभोल्युसन पछि प्रतिक्रान्तितर्फ नेपोलियन बोनापार्टले चाहिँ फेरि इलेक्टोरियल निर्वाचित तानाशाह बनाएको थियो आफूलाई होइन, म राजा हो भनेर आफूलाई राजै घोषित गरेको थियो। भन्न खोजेको अहिले पनि हुनसक्छ, समाजलाई मिसडिरेक्सन गर्यो भने आइदिन सक्छ, तर त्यो आए तापनि त्यो पनि पश्चगमन नै हो। बुझ्नु, केही समय मात्र रहन्छ, फेरि समयको गतिले त्यसले हामीलाई लामो समयसम्म अझ हिजो जस्तै चाहिँ पिछडा बनाइदिने मात्र कार्य गर्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो आउन सक्छ, त्यो खतरा छ, तर त्यो खतरालाई हामीले सामना गर्न सक्यौँ भने जुन चाहिँ हजुरहरू जस्तो चौथो अङ्गबाट चाहिँ त्यो खतरालाई प्रतिरोध गर्नुभयो भने समाजमा तपाईँहरूको योगदान पनि अतुलनीय, हिजो जस्तो थियो आज पनि तपाईँहरू त्यतिकै जिम्मेवार हुनुहुन्छ भन्ने कुरा पुष्टि हुन्छ। त्यस कारणले त्यसलाई बढुवा गराउनु पनि हुँदैन, त्यो आवश्यक पनि छैन र लोकतन्त्रलाई बरु सचेत गराउनुपर्छ। अहिले फेरि लोकतन्त्रको एउटा जोखिम के हो भने यहाँ पनि कहिलेकाहीँ इलेक्सन प्रणालीबाट निर्वाचित भइदिने अनि आफूलाई पनि तानाशाहको रूपमा प्रस्तुत गर्ने, त्यस्तो काहीँ कतै त्यो हिजोको निरङ्कुशताको अवशेषहरू चाहिँ लोकतन्त्रमा पनि रहन सक्छन्, तर त्यो चाहिँ रहनु हुँदैन, त्यसलाई रहन दिनु हुँदैन, त्यो खाले चिन्तन हामीले एक्सेप्ट गर्नु हुँदैन।
अहिले एउटा विषय उठिरहेको छ, भिजिट भिसा प्रकरण भन्ने, मानव तस्करी जस्तो जस्तो गम्भीर आरोप लागिरहेछ, अनुसन्धान पनि भइरहेछ, अख्तियारले अनुसन्धान गरिरहेको छ।
अनि यस्तो मानव तस्करी हुँदो रहेछ हाम्रो नेपालमा, अनि यसलाई चाहिँ कसले उ गर्ने? संसदले त फेरि संसदमा के छ भने अनि माओवादीले चाहिँ पहिला चाहिँ शब्द अवरुद्ध गर्ने भनेर भनेको थियो, अनि फेरि चाहिँ अहिले दुई बुँदे सम्झौता गरेको छ। तपाईँलाई के लाग्छ, यो समिति बन्छ, समितिले चाहिँ काम गर्छ जस्तो लाग्छ?
यसमा सरकारले जिम्मेवार रूपमा केही न केही गर्न खोजिरहेको छ, नत्र सायद यसलाई तल्लो लेभलदेखि नै दबाइन पनि सकिन्थ्यो होइन। सरकारसँग त्यति शक्ति हुन्छ, तर सरकारले आफ्नो ढङ्गबाट काम गरिरहेको छ। यो विषय आन्तरिक रूपमा यसलाई माइक्रो लेभलबाट मैले बुझेको छैन होइन, तर यद्यपि जे भयो जे आइरहेछ त्यो गलत भयो र त्यसमा चाहिँ कारवाही पनि हुनुपर्छ होइन। संलग्न व्यक्तिहरू जो सुकै हुन्, जो कोही हुन्, उनीहरू चाहिँ कानुनी दायरामा आउनुपर्छ र मानव अहिलेको यस्तो 21औँ शताब्दीमा पनि मानव तस्करी गर्ने त्यस्तो खाले चिन्तन चाहिँ कहिले पनि नपलाउने गरेर त्यस्तो किसिमको निर्मम ढङ्गबाट कारवाही गर्नुपर्छ।
त्यसो देशको गृहमन्त्री जस्तो व्यक्तित्वलाई चाहिँ मानव तस्करी जस्तो मुद्दामा आरोप लागेको छ, दुर्भाग्य होइन यो?
होइन, आरोप त यस्तो, आरोप लाग्ने बित्तिकै चाहिँ फेरि हाम्रो समाज के छ भने आरोप लाग्यो कि त्यो पुष्टि भइसक्यो ढङ्गबाट चाहिँ ओर्लिरहेको हुन्छ। यद्यपि आरोप लाग्नु शङ्कास्पद छ होइन, तर त्यसलाई त एउटा निष्पक्ष ढङ्गबाट छानबिन हुन दिनु पर्यो। त्यसपछि आएको निष्कर्षपछि हामीले उहाँको बारेमा कुनै इमेज खडा गरौँला होइन, उहाँ सही हो उहाँ गलत हो त्यसपछि भनौँला। तर अहिले आरोप लागेको छ, आरोप लाग्नु पनि चाहिँ ठिक होइन, त्यत्तिको आदर्शवान व्यक्तिमा आरोप नलागेको भए हुन्थ्यो, तर अब प्रमाणित भयो भने त फेरि हामीले आदर्श मान्न सक्दैनौँ नि त होइन। त्यस्तो
युवालाई अगाडि ल्याउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टी पनि खुल्यो, त्यसमा रवि लामिछाने पनि युवा नै हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले सत्ताले चाहिँ फसायो भन्ने आरोप लागिरहेको छ, तपाईँ के भन्नुहुन्छ?
सत्ताले कसरी फसाउन मिल्छ भने यो सत्ता सधैँ दिगो सत्ता हो र भोलि यो सत्ता त नरहन सक्छ, अर्को सत्ता बन्न सक्छ, अनि त्यसले छानबिन गर्दा फसायो भन्ने कुरा चाहिँ अपुष्टि भयो भने के हुन्छ? फसाउन मिल्दैन कि, लोकतन्त्रमा फसाउन मिल्दैन। आफूले खनेको खाल्डोमा उहाँ पर्नुभयो होला, उहाँले गल्ती गर्नुभयो, उहाँले गल्ती गर्नुभएको थियो र त्यो गल्तीमा उहाँलाई पनि कारवाही गरियो, उहाँलाई उन्मुक्ति दिएन होइन। उहाँ चाहिँ निर्वाचित भएर आउनुभयो र केही जनताले उहाँलाई रुचाएको आधारमा कानुनले उहाँलाई चाहिँ उन्मुक्ति दिएन, यसरी बुझ्नुपर्छ यसलाई।
तर एउटा कुरा के भन्नु, उहाँले गल्ती गर्नुभयो मानौ, गल्ती त गर्नुभएको होला, तर अनुसन्धान हुँदैछ, पुष्टि भएको छैन, अनुसन्धान भइरहेको छ।
हजुर,
उहाँलाई अरूलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्न मिल्ने, उहाँलाई चाहिँ किन भित्र राख्यो भन्ने एउटा प्रश्न त चिन्ह खडा त हुन्छ नि।
हुँदैन त्यो। कानुनी रूपमा यसलाई बुझ्यो भने हामीले नागरिक समाजको दृष्टिकोणले हेर्दै गर्दा हजुरले भने जस्तो हुन्छ, तर कानुनका केही त्यस्ता पाटाहरू छन्। यो चाहिँ सङ्गठित अपराधसँग रिलेटेड विषय भएको भएर अब उहाँलाई भित्र लग्नुपर्ने त्यो त सरकारले लगेको हो र उहाँलाई भित्र त अदालतबाट भएको हो नि त, अदालत छुट्टै एउटा अङ्ग हो भन्ने कुरा बुझ्नुपर्छ होइन। र अदालतलाई हामीले सम्मान नगर्न पनि सक्दैनौँ, हाम्रो समाज त त्यसरी नै चलिरहेको छ। अदालतले चाहँदाखेरि अदालतले छानबिन गरेर निष्पक्षता देखिएमा उहाँलाई बाहिर राखिहाल्थ्यो, त्यहाँ केही आवश्यकता भएर नै भित्र राखेको होला। त्यस विषयमा आवश्यक छैन कि कोही मान्छे चाहिँ अपराधमा चाहिँ संलग्न भइसकेपछि मन पर्यो भन्दैमा उन्मुक्ति पाइँदैन कि, मन पर्न सक्छ। अब अहिले भोलि अर्को सरकार हुन्छ, अर्को सरकारले हाम्रो माओ पार्टीमा लागेका प्रमुख प्रमुख नेताहरू काहीँ चाहिँ उहाँहरूको संलग्नता छ र उहाँहरूलाई समात्यो अनि मलाई मनपर्छ भनेर मैले चाहिँ उहाँ रहनु हुँदैन भन्ने कुरा हुन्छ र त्यो त अवैज्ञानिक तर्क भइहाल्यो नि। त्यस कारणले गर्दाखेरि उहाँ सबै रासोपालाई समातेर जेलमा हालेको हो र रासोपाको एउटा व्यक्ति नजानुभयो, त्यहाँभित्र अर्को व्यक्ति बन्नुहोस्, आउनुहोस्, तपाईँहरूका तर्क योजनाहरू लिएर आउनुहोस्, खुल्लै हुनुहुन्छ त, संसदमा तपाईँहरूको आवाज सुनिएकै छ त होइन। तर तर्कसहित बन्नुहोस्, आफू लोकप्रियतामा नरमाउनुहोस्, सङ्गठित शक्तिको रूपमा काम गर्नुहोस्। तपाईँहरू युवा भएको कारणले गर्दाखेरि
अहिले रासोपाले यसरी सदन अवरुद्ध गर्नु, विभिन्न विधेयकहरू चाहिँ रोकिएको छ, बजेटमाथिको छलफल पनि प्रभावित भएको छ, तपाईँलाई ठिक लागिरहेछ?
त्यहाँ उहाँहरूको पार्टीको आन्तरिक दृष्टिकोण होला, आन्तरिक नीति होला, त्यो अनुसार जानुभयो होला। तर हामीले अवरोध गरेर चाहिँ हामी प्रगतिशील हुन सक्दैनौँ, यति मात्र भने मैले।
तपाईँ त पेसाले पनि डाक्टर, त्यसै पनि जनताको सेवा गर्ने व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई यो राजनीतिमा आउन कसरी मन लाग्यो?
यो चाहिँ हाम्रो समाजमा सबैभन्दा चिर्नुपर्ने विषय यो छ। कुनै पनि पेसामा लागिसकेपछि चाहिँ राजनीतिमा आउनु हुँदैन र राजनीति भनेको चाहिँ नितान्तै आफैमा एउटा पेसा हो भन्ने जस्तो चिन्तन छ। तपाईँ के गर्नुहुन्छ र म राजनीति गर्छु, अरू अन्य पेसा चाहिँदैन, अनि कसरी तपाईँ कसरी जीविकोपार्जन गरिराख्नु भएको छ?
त्यो नैतिक प्रश्न उठाउन सक्नु पर्दैन? अहिलेको सचेत युवाहरूले गर्ने कार्यहरू त यो होला नि। ल, सांसद मान्नेहरूको त भत्ता आइरहेको हुन्छ चल्नको लागि, किनभने उहाँ डेडिकेटेडली काम गर्नुपर्छ। त्यो बाहेक अन्य राजनीतिमा संलग्नहरू, विचार बोकेर हिँडेकाहरू, एकदम महान महान विचारहरू बोकेर हिँडेकोहरू चाहिँ कुनै न कुनै रोजगारीमा लाग्नुपर्छ कि पर्दैन? आफ्नो पालन भरण र जीविकोपार्जनको निमित्त आफूले केही सोच्नुपर्छ कि पर्दैन? आम नागरिकहरूले चाहिँ आदर्श पात्र मान्नको लागि अहिले चाहिँ बेरोजगार भएर चाहिँ मान्नेवाला छैन। झन् जति गतिशील हुँदै गयो समाज, अबको एक दशकपछि झनै मान्न तयार हुँदैन, समाजको गतिशीलता त्यसरी गइरहेको छ। त्यसैले म चिकित्सक मेरो आफ्नो व्यक्तिगत पेसा हो र यो पेसालाई मैले सेवासँग पनि जोड्ने गरेको छु, किनभने यो समाजवाद भनेको यही त हो होइन। आज जुम्लामा चाहिँ चिकित्सकले महँगो सेवा शुल्क लिएर बिरामी हेरिरहेछ भने म जुम्ला जाँदाखेरि म त्यो सेवाग्राहीहरूबाट कुनै पनि सेवा सुविधा लिँदिनँ। त्यो समाजवाद मेरो लागि मैले आफूले प्र्याक्टिस गरेको सेल्फ समाजवाद हो होइन। त्यो गरिरहेको हुन्छु भने अब फेरि मैले पनि त आफ्नो जीविका पार्जनको निमित्त खानु पर्यो, हिँड्नु पर्यो, त्यसको लागि त मलाई पनि एउटा पेसा त आवश्यक छ नि। त्यो पेसा हो र सो यो मेडिसिन पढेको भरमा म विज्ञता भएँ र राजनीतिमा आउनुपर्छ त्यो पनि होइन। मेडिसिन पढेको कारणले गर्दा म अन्य राजनीति शास्त्रहरू पनि अध्ययन गर्न सक्ने क्षमता मसँग छ। आवश्यकता पर्दा मैले चाहिँ कानुन पनि अध्ययन गर्न सक्छु, किनभने हिजो एउटा विधा त अध्ययन गरेर आएको हो नि त होइन। त्यो भएर अध्ययन गर्न सक्छु। अहिले पनि मैले राजनीति शास्त्रहरू, इतिहासहरू अध्ययन गर्नुपर्छ नि होइन। अन्य देश अन्य मुलुकहरूको वर्तमान राजनीतिक अवस्था यी सबै कुरा अध्ययन गर्न सक्छु। त्यस कारणले राजनीतिमा छु, यो सत्य हो। तर डक्टर भएको कारणले गर्दाखेरि म राजनीतिमा आएको होइन। डक्टर त मेरो एउटा पेसा हो, म पनि एउटा सामान्य नागरिक पनि हो नि त डक्टरभन्दा अगाडि त।
अनिरासभ्यको पनि जिम्मेवारी पदमा हुनुहुन्छ, त्यो पनि अध्यक्ष हुनुभएको छ, निर्वाचित हुनुभएको छ। अब तपाईँले दुइटै काम सँगसँगै लाँदा गाह्रो पर्दैन?
अब चाहिँ यो 2 वर्षको कार्यकाल चाहिँ मैले पेसाभन्दा धेरै चाहिँ सङ्गठनलाई नै दिनुपर्ने हुन्छ। जति जिम्मेवारी बढ्दै गयो, हिजो सचिवालयसम्म त म त हस्पिटलमै काम गरिरहेको थिएँ नि होइन, अस्पतालमा धुलीखेलमा काम गरेँ, रामेछापमा कोभिडको महामारीको बेलामा गएर काम गरेँ, तर म सङ्गठनभित्र त थिएँ त्यति बेला पनि। तर सचिव हुँदै गर्दाखेरि अलि जिम्मेवारी बढ्यो होइन, जिम्मेवारीले चेप्दै गयो। त्यसपछि पेसासँग चाहिँ अलिकति थोरै टाढा हुनु पऱ्यो, त्यो कुरा एक्सेप्टेन्स छ मलाई होइन। अहिले अब अध्यक्ष हुँदै गर्दा महिनौ दिनसम्म हिजो जसरी गएर हिमा गाउँपालिकातिर गएर बस्ने, बाजुरामा गएर महिनौ दिनसम्म बस्न चाहिँ थोरै समस्या हुन्छ, तर टाइम म्यानेजमेन्ट गर्नुपर्छ। एउटा मेरो पेसाको सबैभन्दा बेस्ट पार्ट के छ भने राति पनि काम गर्न पाइन्छ है। म सहजै ढङ्गबाट म चाहिँ राति ड्युटी गर्छु भने पनि 2 दिन नसुत्ने हो भने 2 दिन चाहिँ आफ्नो पेसालाई दिन सकिन्छ होइन। हजुरलाई म यो हजुरहरूको लोकप्रिय कार्यक्रम मार्फत भन्छु, यो देशमा सबैभन्दा कम सुत्ने मैले अर्को कोही देखेको छु भने अहिलेको सामान्यज्यू। हामी 2 बजे 3 बजे पुग्दाखेरि पनि उहाँ अलर्ट हुनुहुन्छ। उहाँको सक्रियता देखेर त हामी त अब हामी पनि अझ धेरै सक्रिय हुनुपर्छ भनेर हामीलाई प्रेरणा मिलेको छ। उहाँ बिहान 2 घन्टा 3 घन्टा पावर न्याप गरेर चाहिँ उहाँ देशको लागि अहोरात्र खटिराख्नु भएको छ भने अब हामी पनि उहाँको चाहिँ शिष्य भएको कारणले गर्दाखेरि हामीले आदर्श उहाँलाई मान्ने भएको कारणले गर्दा हामीले पनि अलिकति आफ्नो रेस्ट समय यो 2 वर्ष अलिकति घटाउनुपर्छ होइन, त्यो गरिरहेछौँ, अनि त्यसरी काम गर्नुपर्छ।
देशमा त धेरैवटा पार्टी छन्, धेरैवटा राजनीतिक दल छन्, तपाईँ त्यही पनि एमालेको सङ्गठन अनिरासभ्यूमा आबद्ध हुनुभयो। तपाईँ के देखेर कि प्रधानमन्त्री ओली, अध्यक्ष ओलीलाई देखेर प्रेरित भएर तपाईँ अनिरासभ्यूमा आउनुभएको?
होइन, विद्यार्थी आन्दोलनको इतिहास त अनेरा सोभियोमा अहिले मैले भन्दै गर्दा अन्य विद्यार्थी सङ्गठनहरूलाई अवमूल्यन गरेको होइन, तर अखिलको भूमिका जुन छ त्यो अन्य विद्यार्थी सङ्गठनहरूसँग तुलनै हुन सक्दैन।
अनि तपाईँ अहिले कङ्ग्रेस र एमाले मिलेर बनेको दुईटा मिलेर बनेको एउटा सरकार छ, यो सरकारको आयु कतिको देख्नुहुन्छ?
आयो होइन, यो आवश्यकता हो अहिलेको। अनस्टेबल हुन दिनु हुँदैन राज्यलाई होइन। राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउनु सकारात्मक पक्ष हो। कङ्ग्रेस आफैमा एउटा राष्ट्रिय शक्ति हो, एउटा वर्गको प्रतिनिधित्व गरेर हुन्छ। एमाले एउटा राष्ट्रिय शक्ति हो, एउटा वर्गको प्रतिनिधित्व गरेर हुन्छ। तर राज्यलाई आवश्यक पर्दाखेरि राष्ट्रिय शक्तिहरू आफ्ना आफ्ना भनौँ न नीति सिद्धान्तहरूलाई पनि थाँती राखेर एक ठाउँमा एकता हुन सक्छन् भन्ने यसलाई एउटा राम्रो सन्देशको रूपमा दिएको छ। यो सरकारको विषयमा त अब जिम्मेवार लिडरसिपहरूलाई नै थाहा होला, तर यो जे भइरहेछ राम्रो लागिरहेछ।
सभापति, कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जालमै भन्नुभएको छ कि हामीले सुनेका छौँ कम्युनिस्ट नै छैन नेपालमा, कम्युनिस्ट नामै हटाइदिए हुन्छ भन्नुभएको छ, भर्खरै भन्नुभएको छ उहाँले आफैले।
त्यो अभिव्यक्ति दिनुभयो, तपाईँहरूमाथि नि प्रश्न चिन्ह खडा भएन?
हामीले अब धेरै कुराहरू बिस्तारै ज्ञान सिद्धान्तहरू पनि परिमार्जित हुन्छन् कि सिद्धान्त जुन अडमा प्रिन्सिपलहरू बन्दै गए ती चाहिँ पछि क्रिटिसाइज भएका हुन्छन् होइन। हामीले थ्योरी अफ इभोल्युसनै हेऱ्यौँ भने पनि एउटा विषयवस्तु पहिला आएको हुन्छ, पछि त्यो खण्डित हुन्छ र नयाँ विषयवस्तु हुन्छ होइन। विज्ञानले त्यही हो, हामीले यहीँ भएको विषयलाई कम्पेयर गरेर नै हामी कस्तो छौँ भनेर हामीलाई पुनर्व्याख्या गर्न जरुरी छ। अब हिजो 1818मा जन्मेको कार्ल मार्क्सले लेखेको चाहिँ कम्युनिजमलाई होइन, कार्ल मार्क्सले लेख्नुभएको त्यति बेलाको दास क्यापिटल पढेर अहिलेको कम्युनिस्टहरू छैनन् भन्नुभयो होला, त्यो पनि केही हदसम्म ठिकै हो। तर हामीले बोकेका आइडियोलोजीले हामीलाई जहाँ लिएर जान्छ नि त्यो अझै पनि कम्युनिजम उन्मुख नै छ। हामीले बोकेका उद्देश्यहरू हामीले आफ्नो जीवन त्यसरी बिताउन सकेका छैनौँ। हिजो त कम्युनिजम भन्ने बित्तिकै त्यसलाई व्याख्या त आफ्नो आफ्नो ढङ्गबाट गरेका छन् नि त, तर हामीले जुन डेस्टिनेसन बनाएका छौँ नि, हाम्रो लक्ष्य जे छ नि त्यो लक्ष्यमा जाने कुरामा हामी अहिले पनि कम्युनिस्ट नै हो। तर कम्युनिस्टको नाममा हिजो चाहिँ हामीले जस्तो समाज युटोपिया वर्ल्ड बनाउने भनेका थियौँ त्यसमा हामीले कम्प्रोमाइज गर्दै आउनु परेको छ। त्यसैले त हामी हाम्रो मार्गदर्शन सिद्धान्त त हाम्रो मौलिकता अनुसार हामीले जब जनताको बहुदलीय जनवाद बनाएका छौँ नि, त्यो अनुरूप त हामी चलिरहेछौँ नि। हामीले चाहिँ मार्क्सवादी लेनिनवादी भनेको त हामीले एउटा युगीन नेताहरूलाई होइन, महामानवहरूलाई सम्मान गर्नको निम्ति मात्र, यो संसारमा कहिलेकाहीँ राष्ट्रभन्दा पनि माथि उठेर संसारभरिका मानवहरूको लागि जे गर्नुभयो त्यसको सम्मान स्वरूप हाम्रो पार्टीले चाहिँ मार्क्सवादी लेनिनवादी भनेको हो। हाम्रो देशमा कुनै सिद्धान्तै छैन, कोही नभएर उहाँहरूलाई बनाएको होइन नि त, उहाँहरूको चाहिँ योगदानलाई चाहिँ सम्मान गर्न को निम्ति चाहिँ यो बनाइएको हो। तर हामीले हजुर
अब तपाईँको भावी योजना के छ, कसरी अगाडि जानुहुन्छ?
मैले अघि पनि भने नीति तथा अनुसन्धान आयोग बनाएका छौँ, अब त्यसले काम गर्दैछ। मैले केही केही विषयमा निर्देशन दिएको छु होइन। अब यो विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ, यसलाई प्रारम्भिक चरणबाट हामीले कम्तीमा इनिसिएसन लिनुपर्छ होइन, पहल कदमी लिन सक्यौँ भने कुनै समयमा होला यो, तर हाम्रो बेलामा चाहिँ यो इनिसिएसन भएको थियो भन्ने कुरा चाहिँ हामीले नजिर राख्नुपर्छ, त्यो अनुसार काम गर्नुपर्छ भन्यौँ। अरू अब युवाहरूलाई सक्रिय रूपमा चाहिँ आकर्षित गर्नुपर्छ विद्यार्थी सङ्गठनमा। यो हिजो जसरी आफ्ना मुद्दाहरूमा मात्र लिएर जाने त्यस्तो हुँदैन, आफ्नो व्यक्तित्व बनाउनको लागि राजनीतिक भर्याङ बनाउनु हुँदैन। त्यस कारणले युवाहरू विद्यार्थीहरूलाई आकर्षित गर्ने केही मुद्दाहरू आकर्षित गर्ने त्यस्तो रचनात्मक कार्यक्रमहरू हामीले लिएर आउँदैछौँ जुन चाहिँ अहिलेको प्रेजेन्ट स्टुडेन्टहरूको प्रतिनिधित्व गर्न सक्छ, यो विषय छ। अर्को यो सामाजिक सञ्जालमा भएका यो राष्ट्रिय शक्तिमाथिको आक्रमण, राष्ट्रियताप्रति माथिको आक्रमण होइन, विखण्डनकारी सोच, यीसँग चाहिँ हामी डटेर लड्छौँ।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सत्तारूढ दल नेकपा एमालेका भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका नवनिर्वाचित अध्यक्ष डाक्टर सुजन कडरिया। कार्यक्रमको अर्को अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुनेछौँ। आजको लागि प्रश्नोत्तरबाट म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।